कुजाम्पो सम्पूर्णलाई, तपाईँहरू सबैजना जाति कुशलै शुभकामना छ होला भन्ने आशा छ। अन्त हजुर कोही कोहीजना गाउँठाउँमा, कोही कोही विदेशमा, कोही कोही सहरमा आफ्नो आफ्नो खानु र लाउनुको दुःखले गर्दाखेरि काम गरेर, नानीहरू पालेर, आफन्त छरछिमेकीसँग असलभन्दा असल गरेर तपाईँहरू बस्नु भएको छ होला भन्ने धेरै आशा छ। अन्त म पनि धेरै आजभोलि मिटिङ थियो, यात्राहरू थियो, कमिटीको टुरहरू, कमिटीको मिटिङहरू भएकोले गर्दाखेरि अलिकति व्यस्तै भएको थियो। अन्त हजुरहरू पनि धेरै असलभन्दा असलै गरेर छ होला भन्ने धेरै आशा छ। जे पनि गऱ्यो भने नि तपाईँहरूलाई धेरै धेरै मेरोबाट प्रार्थना र हजुरहरूको लागि सेवा गर्नु, जुनै समयमा पनि जस्तैमा पनि हजुरहरूको लागि सेवा गर्नु धेरै धेरै मेरोबाट अगाडि बढ्ने त्यो इच्छा, त्यो सोचाइ हजुरहरूको लागि। अन्त अहिले हाम्रो यहाँनिर विधानसभा पनि भनिन्छ, राष्ट्रिय सभा पनि भन्दो रहेछ। उयो पनि सक्यो, महिना बेसी भइसक्यो। हो, त्यसले गर्दाखेरि अब अर्को महिनामा चाहिँ म एक महिना नै गाउँमा, अन्त हाम्रो पर मेरो छवटा गेवाकमा, उता सेर्गिथाङ, फुन्तेन्छु, चिराङतु, सेमजोङ, अन्त हाम्रो गोसलिङ र दुङलागाङ छवटा गेवाकमा हजुरहरूसँग चियोक चियोकमै आएर एउटा भेटघाट, सरसल्लाह, के गर्नुपर्ने, जनता तपाईँहरूलाई कस्तो खालको दुःख छ, यहाँदेखि उता पनि अब तपाईँहरूको दुःखहरू कसरी अगाडि बढाउनु पर्ने, हजुरको दुःख चाहिँ तलबाट लिएर चाहिँ के चाहिँ यहाँनिर मैले राष्ट्रिय सभामा अन्त सरकारहरूसँग सल्लाह गरेर हजुरको त्यो दुःख भएको चाहिँ यो दुःख मेटाइदिने एउटा पहिला हजुरहरूले चुनाव क्षेत्रमा नै मलाई जिताएर बेहुला बनाउनु पठाउँदाखेरि नै मैले हजुरहरूलाई भनेको थियो, हजुरहरूको एउटा दुःखको भारी बोकेर हिँड्दाखेरि दुःखको भारी बिसाउने चौतारा चाहिँ म गर्छु, मलाई बेहुला बनाउनुहोस् भनेर भनेअनुसार हजुरहरूले मलाई बेहुला बनाएर पठाइदिनु भयो। निरन्तर हजुरहरूको लागि काम गरिरहेको छु, दिनरात भन्ने छैन, होइन। अब हुनु त हो, धेरैजनालाई अब एकैतालमा खुसी बनाउनु सक्दैन, तर पनि अब कति सक्दो प्रयास गर्दै, कति चाँडो सक्दो, कति बेसी सक्दो, आफ्नो बलले हुन्छ कि, सोचले हुन्छ कि, विचारले हुन्छ कि, सरसल्लाह गरेर हुन्छ कि, मैले पहिला पनि हजुरहरूलाई म भन्ने पनि गर्छु, अहिले पनि भन्छु, पहिला पनि भनिरहेको थियो, म एउटाले ठुलो मुढा पल्टाउनु सक्दिनँ, म एउटाले ठुलो ढुङ्गा पल्टाउनु सक्दिनँ, ठुलो मुढा पल्टाउनु सक्दिनँ, म एउटाले ठुलो खाल्टा खन्नु सक्दिनँ। हजुरहरूले अहिलेसम्म हातमा हात, काँधमा काँध गरेर अब बेहुला बनाएर पठाएर 2 साल आधी जस्तो भइसक्यो, अझै छ 2 साल आधी। यहाँदेखि उता पनि अहिलेसम्म पनि मेरोबाट त 100 प्रतिशतबाट 100 प्रतिशत नै दिइरहेको छु, होइन। यहाँदेखि उता पनि जनताहरूको लागि पाखुरा सुल्काएर हिँडेको हो, होइन। हो, त्यसले गर्दाखेरि यहाँदेखि उता पनि कसरी सक्छ, के गर्नुपर्छ, हजुरहरूको लागि अगाडि म प्रयास गरिरहेको छु। किनभने तपाईँहरूको एउटा प्रार्थना, तपाईँहरूको आशीर्वाद मसँग छ भने मलाई कसले पनि रोक्नु सक्दैन। हजुरहरू छ मेरो साथमा। हो, त्यसले गर्दाखेरि हजुरहरूले मलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी अगाडि डढाउनुहुन्छ, हजुरहरूले कसरी मलाई अब पछाडिबाट तपाईँले मलाई ठेल्नुहुन्छ, यो कुरा हजुर अहिलेसम्म गरिरहनु भएको छ। यहाँदेखि उता पनि निरन्तर हजुरहरूले त्यस्तै खालको आशीर्वाद दिनु भन्दै त्यही निवेदन गर्न चाहन्छु। अन्त हालमा हजुरहरूले खेत, धान रोपिसकेर खेत खेतमा, होइन, पानी पनि धेरै पर्यो असरी महिनामा, होइन। अन्त हजुरहरू छरछिमेकीसँग, आफन्तहरूसँग तल्लो घर, माथिल्लो घर, त्यो गल्ली, त्यो भन्ज्याङ, सुन्तलाको झ्याङको छेउतिर, अन्त सुन्तलाको बोटको छेउतिर, अलैँचीको बोटको छेउतिर, त्यो गल्ली, है, त्यो कुलो, अन्त हजुरहरूसँग त्यहाँनिर धेरै आफन्तसँगहरू रमाइलो गर्दै धानहरू असल गरेर रोपिसक्नुभयो। धेरै के भने पनि हजुरहरूले हात र आफ्नो खुट्टा कहाँ कहाँ राख्नुहुन्छ, पाउ कहाँ कहाँ राख्नुहुन्छ हजुरहरूले, त्यहाँनिर एकदम माटोको भूमिमा उब्जनी असल भन्दा असल, यहाँदेखि उता पनि पानी मात्रै होइन, दुध मुहारा बिलेको घिउ हजुरको जीवनमा, हजुरको परिवारमा, हजुरको खेतीपातीमा, उन्नतिमा, जेमा पनि धेरै धेरै असलभन्दा असल गएर तपाईँहरू वृद्ध हुँदै अगाडि बढोस्, धेरै रुपियाँ पैसा कमाओस्, धेरै आशीर्वाद पाओस्, होइन, धेरै धेरै तपाईँहरूको उन्नतिहरू होस्। कहिले पनि तपाईँहरूले ऋण लिने होइन, तर ऋण चाहिँ दिने खालको असल भने कहिले पनि तपाईँहरूलाई शत्रु नलागोस्, होइन। अन्त हजुरहरूको ढुकुटी र नाङ्लोमा धेरै धेरै आशिष होस्। हजुरको गाईबस्तुको बाछा बाछीमाथि, भेडा बाख्राको पाठापाठीमाथि भद्रा चाहिँ असल गरेर फलेर कहिले पनि हजुरहरूले यहाँदेखि उता काम गरेर पनि बरु दिएर खाने, माग्ने गरेर चाहिँ कहिले नहोस् भन्ने मेरोबाट धेरै हजुरलाई प्रार्थना र आशीर्वाद छ हजुरहरू सबैजनालाई। यहाँदेखि उता पनि अब धान रोपिसकेर अब कोदोहरू रोपिरहनु भएको छ, काँक्राहरू असलभन्दा फलिरहेछ, सागसब्जी यसो बिरुवाहरू कस्तो के हो हजुरहरूले आलुहरू सबै निकालिसक्नुभयो। अन्त त्यहाँदेखि मकैहरू सबै तपाईँहरूले अब उयो गरिसक्नुभयो, सबै निकालिसक्नुभयो। कति असल भन्दा असल यसपालि पोहोरको भन्दा यसपालि असल गरेर आइयो हो। हुनु त पानी अलिकति बेसी भयो, तर पनि हाम्रो चाहिँ फेरि पानी नहुँदा पनि नहुने खालको हाम्रो देशमा चाहिँ जमिन हो त्यस्तो छ। हो त्यसले गर्दाखेरि पानी पनि असल गरेर समयमै परेकोले गर्दाखेरि हाम्रो कृषकहरूले सम्पूर्णले असलभन्दा असल खेती किसानहरू गर्नु सकोस् र गर्नु सक्यो पनि होला भन्ने मेरोबाट त्यही प्रार्थना छ, त्यही आशीर्वाद हजुरबाट, होइन। यहाँदेखि उता पनि कसो हुन्छ के हुन्छ हजुरहरूसँग साथसाथमै म हुनेछौँ र मेरो साथमा हजुरहरू हुनुहोस्। हजुरहरू बिना, हजुरको सहायता बिना, मद्दत बिना, हजुरको आशीर्वाद बिना म त केही पनि होइन, एउटा तल भुइँमा हिँडेको कमिला जति पनि छैन। तर हजुरहरू छ भने फेरि म हात्तीभन्दा फेरि नि ठुलो, होइन, जनावरमा हेऱ्यो भने। हो त्यसले गर्दाखेरि हजुरको प्रार्थना र आशीर्वाद निरन्तर दिइरहनुहोस्। अन्त धेरै अब कालो बाटो आइरहेको छ, पुलहरू धेरै आइरहेको छ, नयाँ बाटोहरू धेरै आइरहेको छ। अन्त हाम्रो सरकारको केही योजनाहरू त्यो कामहरू भइरहेको छ, होइन। तेस्रो नानी जन्मिएकोबाट त्योहरू पैसाहरू पाइरहेछ जनताहरूले, होइन। अन्त एउटा मान्छे मर्दाखेरि पहिला हामीले बाचा गरेको थियो, भोट माग्नु आउँदाखेरि मान्छे मर्दाखेरि 1,50,000 पाउँछ भनेर। त्यो चाहिँ 1 तारिकबाट 2027, 2027को जनवरी 1बाट चाहिँ हजुरहरूले पाउनु सक्नुहुनेछ। किनभने चाहिँ इन्सुरेन्स भने चाहिँ यस्तो खालको रहेछ, हजुरहरूले अहिलेसम्म 87 नै तिरिरहनु भएको छ, यहाँदेखि उता पनि 87 मात्रै तिर्नुपर्ने हो, तर पाउनु मात्रै बेसी, तिर्ने त त्यतिको त्यति राख्छु भनेर पहिला पनि हामीले भनेको थियो। हजुरहरूलाई के भनेको थियो हामीले त्यही पनि हामीले यो गरिरहेको छ। अन्त हो त्यसले गर्दाखेरि अब चाहिँ खासैमा हजुरहरूले अहिलेसम्म 87 तिर्दाखेरि चाहिँ थपेर इन्सुरेन्स कम्पनीमा चाहिँ सरकारले चाहिँ अब 240-50 कति तिर्दो रहेछ, होइन। यहाँदेखि उता पनि अब हजुरहरूले 87मा तिर्नुपर्छ, तर यहाँदेखि उता अब 1,50,000 पाउनु लागि चाहिँ सरकारले चाहिँ 1200 समथिङ त्यति दिनुपर्दो रहेछ यो हाम्रो इन्सुरेन्स कम्पनीहरूलाई, होइन, इन्सुरेन्स ब्याङ्कहरूलाई। हो त्यसले गर्दाखेरि यसपालि नानीहरूको पैसा पनि तेस्रो नानीभन्दा बेसी जन्यो भने पैसा 10-10 हजार 3 महिनाको 3 सालको लागि दिन्छु भनेको थियो। हो यो सँगै नै मान्छे मर्दा 1,50,000 पाउने पनि सँगै बनाउने भनेर इच्छा थियो, तर भन्दाखेरि 20देखि हाम्रो यो सालको 20देखि नै अब महिना 6बाट थाल्न नहुँदो रहेछ। हो त्यसले त 1 तारिकबाट थाल्नु परेकोले गर्दाखेरि 1 तारिकबाट नै 1,50,000 हजुरहरूले पाउनु सक्नुहुन्छ ल, जनवरी 1बाट चाहिँ ल, 2027बाट चाहिँ हजुरहरूले पाउनु सक्नुहुन्छ। हो फेरि डाटा भाउचरको पनि हजुरहरूले सोधिरहनुहुन्छ मलाई, यो मिटिङमा आउँदाखेरि त्यो डाटा भाउचरको पनि धेरै सरकारले प्रयास गरिरहनु भएको छ। त्यसको अपडेट पनि कस्तो के हो म यहाँबाट हाम्रो लिम्बू लिन्चुनहरूसँग सोधेर चाहिँ कहिलेबाट पाउँछ, हाम्रो जनताहरू पर्खिरहेको छ, होइन। हो त्यसले गर्दाखेरि अब यो पनि अब कति सक्दो छिटो, कति सक्दो बेसी, होइन, कति सक्दो चाँडो हो त्यो दिनु सक्यो भने एकदम असल हुने रहेछ भन्ने कुराहरूदेखि लिएर म सल्लाह लिएर चाहिँ हजुरहरूसँग आउँछु। अर्को महिना हजुरहरूसँग म एक महिना बिताउनेछु। घर घरमा आएर ढोका ढकढकाउँदै आएर बास बस्नु म हजुरहरूसँग कतिवटा घरमा पुग्छ होला, गाँस माग्नु पुग्छ होला, होइन। र त्यतिखेर चाहिँ हजुरहरूले यसो तपाईँहरूले ढोका चाहिँ खोलेर यसो सर सपोर्ट यसो कहाँनिर कटेरोमा हुन्छ कि सिकुवामा हुन्छ कि कहाँ हुन्छ, हजुरहरूले यसो बेडिङ कसेरै आउँछु म, आउनु त यसो बास बस्ने चाहिँ हजुरहरूले चाहिँ एक रात दुई रातको लागि चाहिँ हजुरहरूले यसो सहायता चाहिँ गरिदिनु पऱ्यो है त्यतिखेर हजुरहरू। हुन्छ, अर्को महिना भेटौँ हजुरहरू। असलभन्दा असलसँग गरेर बसौँ। अहिलेसम्म कसरी बसिरहनु भएको छ होइन, छिमेकीसँग राम्रो गरेर असल गरेर मिल्नुहोस्, आफन्तसँग असल गरेर मिल्नुहोस्। खेती किसानहरू तपाईँहरूले कृषकहरू के के काम गरिरहनु भएको छ, असलभन्दा असल होस्। केही दुःख पायो भने मेरो नम्बरहरू सम्पूर्ण तपाईँहरूसँग छ, गपमाग्मी छोक्पाहरूसँग छ। हजुरले केही दुःखहरू पर्यो, मैले अब काम गर्नुपर्ने यताउता छ भने म आफै पस्छु। आजभोलि मलाई थाहा छ देशमा हाम्रो चिराङमा मात्रै होइन, सारा देशमा नै एकदम सुँगुरको मासु बिक्नु नसकेकोले गर्दा धेरै धेरै दुःख भइरहेछ। धेरै प्रयास गरिरहेको छु होइन। म अब कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, कोसँग सल्लाह लिनुपर्ने, कसो गर्दा चाहिँ उँभो लाग्नुपर्ने, अब जनताहरूलाई अब के गर्दाखेरि चाहिँ अब सुबिस्ता हुने रहेछ। त्यो सुँगुरको मासु बेच्नु नसकेकोले गर्दा अहिले तकलिफ भएको चाहिँ हो, त्यसको लागि धेरै प्रयास दिइरहेको छु म। हजुरलाई पनि मलाई थाहा छ धेरै धेरै अहिले प्रेसर भइरहेछ, सुँगुरको चारो दिनु नसकेको होइन, फिडहरू पाउनु नसकेको होइन, हजुरहरूलाई धेरै दुःख छ। कतिभन्दा कति चाँडो कति सक्छु हो चाँडो नै म हजुरहरूलाई यो पनि अब निवेदनहरू म सबै असलसँग म सल्भ गर्नु प्रयास गरिरहेको छु। हुन्छ, सरसल्लाहहरू गर्दै गरौँ। अन्त अर्को महिना चाहिँ हजुरसँग छिटोभन्दा छिटो भेट्ने आशा छ। राम्रो गरेर बस्नुहोस् है, करिछुला सबैजना।